आदरणीय दर्शकबिनहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस बिहानी इन्टरटेनमेन्ट च्यानलमा। दर्शकबिनहरू, आजको यस रिपोर्टमा हामी अहिलेका युवा स्टारहरू नायक अनमोल केसी, प्रदीप खड्का र सलमान बानियाको अपकमिङ मुभीको बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। दर्शकबिनहरू, अहिलेका युवा स्टारहरू नायक अनमोल केसी, प्रदीप खड्का र सलमान बानिया यी तीन नायकहरूको मोस्ट एन्टिसिपेटेड मुभी यस वर्ष ब्याक टु ब्याक केही दिनको अन्तरालमा रिलिज हुँदैछन् भने कुनै फिल्म भने एकसाथ भिड्दैछन्। हजुर दर्शकबिनहरू, आउनुहोस् चर्चा गरौँ आजको यस रिपोर्टमा हामी यी तीन नायकहरूमध्ये कुन नायकको फिल्मले बक्स अफिसमा राम्रो व्यापार गर्न सफल होला त र अगाडि जान सक्ला। आजको यस रिपोर्टमा हामी विशेष चर्चा गर्नेछौँ। दर्शकबिनहरू, यो रिपोर्टलाई तपाईँहरूले अन्त्यसम्म हेरेर साथ दिनुहोला र त्योभन्दा पहिले यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शकबिनहरू, यति बेला फिल्म नगरीमा तीन युवा स्टारहरूको फिल्मलाई लिएर चर्चा चलिरहेको छ। नायक अनमोल केसी, प्रदीप खड्का र सलमान बानियाका आउने फिल्मले बक्स अफिसमा कस्तो व्यापार गर्लान् त, हलसम्म आएका दर्शकलाई खुसी पार्लान् त, यहाँनिर प्रश्न उठ्छ। हो दर्शकबिनहरू, नायक अनमोल केसीको करिब 1.5 महिनाको अन्तरालमा दुई फिल्म रिलिज हुँदैछन्। फागुन 17 गते उनको क्याप्टेन फिल्म रिलिज हुँदैछ भने क्याप्टेन रिलिज लगत्तै झरना थापाले निर्देशन गरेको फिल्म ए मेरो हजुर 3 को प्रमोसनमा अनमोल देखिनेछन्। यो फिल्मको प्रदर्शन मिति चैत 29 गतेलाई तोकिएको छ। दर्शकबिनहरू, अनमोलको जोडीको रूपमा झरना थापाकी छोरी सुहाना थापा रहेकी छन्। सुहाना यसै फिल्मबाट डेब्यू गर्दैछिन्। अनमोलको पछिल्लो फिल्म क्रीले सोचे जस्तो उत्साहजनक व्यापार गर्न सकेको थिएन। यस वर्ष उनको फिल्म क्याप्टेन र ए मेरो हजुर 3 आउँदैछ। यसको व्यापार कस्तो होला त्यो त फागुन 17 र चैत 29 गते नै थाहा हुनेछ। दर्शकबिनहरू, कुरा गरौँ नायक प्रदीप खड्काको चलचित्रको बारेमा। दर्शकबिनहरू, प्रदीपको पछिल्लो फिल्म बक्स अफिसमा सामान्य रहेको थियो। लिलिबिलीको व्यापार सामान्य रहे पनि प्रदीप खेलेको अर्को फिल्म रोज भने सुपर फ्लप भएको थियो। दर्शकबिनहरू, रोजपछि जसिता गुरुङ जोडी भएको प्रदीपको लभ स्टेसन चैत 8 गते रिलिज हुने भनिएको छ। प्रदीप र जसिताको जोडी प्रेमको कारण पनि चर्चामा छ। लिलिबिलीबाट राम्रै चर्चा कमाएकी जसिताले दोस्रो फिल्म लभ स्टेसनबाट जस पाउलिन् नपाउलिन् त्यो भने हेर्न बाँकी छ। दर्शकबिनहरू, त्यसैगरी दर्शकबिनहरू, तपाईँहरूलाई जसिता गुरुङ र प्रदीप खड्काको जोडी कस्तो लाग्छ र लभ स्टेसन हेर्न कतिको आतुर हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी दर्शकबिनहरू, अब हामी चर्चा गरौँ अहिलेका राइजिङ स्टारको रूपमा लिएका नायक सलमान बानियाको चलचित्रको बारेमा। दर्शकबिनहरू, सलमान बानियाले झरना थापाले निर्देशन गरेको फिल्म ए मेरो हजुर 2बाट डेब्यू गरेका हुन्। सलमान यात्रा अ म्युजिकल ब्लक फिल्म लिएर चैत 29 गते हलमा आउँदैछन्। पहिलो फिल्म सुपरहिट भएपछि सलमानप्रति दर्शक निकै नै आशावादी भएका छन्। सुपरहिट फिल्ममा अभिनय गरेका सलमान लामो समय अन्तरालपछि पर्दामा आउँदैछन्। सलमानको यात्राले अनमोलको ए मेरो हजुर 3सँग प्रतिस्पर्धा गर्नुपर्ने देखिएको छ। हो दर्शकबिनहरू, यो प्रतिस्पर्धामा सलमानको फिल्मले अनमोलको फिल्मलाई कतिको टक्कर दिन सक्ला त त्यो भने हेर्न रोमाञ्चक हुनेछ। हो त दर्शकबिनहरू, तपाईँहरू यी तीन युवा स्टारहरूको फिल्म हेर्न कतिको आतुर हुनुहुन्छ र यी तीन नायकहरूको फिल्म मध्ये तपाईँहरू कुन फिल्म हेर्ने प्लानमा हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यी चलचित्र मध्ये कुन चलचित्रले राम्रो व्यापार गरी आफूलाई नम्बर 1 पोजिसनमा राख्ला त दर्शकबिनहरू, तपाईँहरूको विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र साथै हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शकबिनहरू, तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।